नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ए भान्जी, घर राम्रोसँग हेरेर बस है, म एकछिन खेततिर गएर आउँछु। दसैँ पनि सकिहाल्यो।
लु अब दसैँ सकिए पनि तिहार त बाँकी छ नि, होइन छोरी? आज यो पिठोको मजाले सेल पकाउनु पर्छ छोरी। अब कसै कसैलाई दसैँ सकिएपछि चाडबाडै सकिए जस्तो महसुस हुँदो रहेछ।
नकर गुन्द्रुके सम्धि, दसैँमा हड्डी अड्क्यो भनेर गुन्द्रुकले झुक्के जस्तो हुँदैन चाडपर्व मनाउने भनेको। भान्जी, ए भान्जी, त्यो 20 किलो चामल बोरामा हालेर ल्याऊ त। काम भनेको पछि गर्दै गरौँला, पहिला पिठो कुटाएर ल्याउनु पर्यो।
पिठो पनि कुटाउँछन् र बा, चामल कुटाएर पो पिठो बन्छ होइन भने?
अब उल्टाको खलक भनेर त सबैले थाहा छँदैछ नि।
के भन्नुभयो माइजू, के ल्याउने भन्नुभयो?
15-20 किलो चामल बोरा हालेर ल्याऊ भने नि, तिहारमा सेल खानु परेन, कसै कसैलाई देखाउनु पर्छ के।
भकारीमा त जम्मा 8-10 केजी धान होला माइजू, अब सेल खान त चामल कुटाउनु पर्यो नि। हाम्रो खेतमा त झोलेको धान काट्ने बेलै भएको छैन क्यारे माइजू।
होइन, के भन्छ यो, के आइलाग्यो फेरि?
अब ठिकै त भन्दैछु नि माइजू, दुनियाँलाई खाएको लाएको सब भन्नै पर्छ। मैले त हिजै मुला सागमा पनि 20 केजी चामल कुटाएर ल्याएको देखाएको थिएँ।
20 केजी चामल कुटेर लिएर आएको रे एक छोरी, सुन्न राम राम राम। के
होइन, के को घम्सा घम्सी चलिरहेछ क्या दुई परिवारको बिचमा? अनि चौसिरी भाउजू, पाके त सेलरोटी?
पाकिसक्यो, पाक्यो नि भन्दा नि हुन्छ, त्यो पनि टन्न छ।
टन्नै अरे। अनि चौसिरी भाउजू, आधा बटुको पिठो पैँचो मागेर लिएर आएको त यिनै दुईटा आँखाले देख्या हो। कति पाके सेलरोटी? टन्नै।
तिनजनाको परिवार तिनटा सेलले नै पुग्छ, आधी बटुको पिठो नि बढी हुन्छ होइन बा?
त्यही त, त्यही त पार्छ होइन त सम्झिनेज्यू।
कस्तोकोमा गएर पिठो मागेर ल्याउनु भएको माइजूले पनि। हरे हरि बिजोक।
हरिबिजोक, हरिबिजोक भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो भनेर भन्थे बिचरा स्याल बुढाले, अब अहिले यहाँ छैनन्।
होइन, यो के आइलागे तिमीलाई त, तिमीलाई
बिचारी भान्जीले भएको कुरो गर्दाखेरि नराम्ररी पापड के अरे झापड खाइन्।
अब झोलीको देउतालाई अलि प्रेमले चड्काएको भए हुन्थ्यो है।
त्यति बुद्धि पुगे भए त उहाँ यहाँ कहाँ हुनुहुन्थ्यो र?
ल।
दसैँ पनि जिन तिन बिदावारी गरियो। अब हेर्दा हेर्दै तिहार आउँदैछ, तर खै पोहोर परार जस्तो यसपालिको दसैँ चाहिँ फिटिक्कै रमाइलो भएन है। होइन, छोरी पानी लिन गयो कि यतिका बेर भइसक्यो, कहाँ चाहिँ हराकी होली त बाजा बजाएर?
सरसु के भयो? कसरी लडेकी? उठ उठ, हेर त बिचारीलाई के भयो?
यो घिरौँले सर्सेको पछि लगाइरहन्थ्यो, माया नपाउँदा यतिसम्म गर्ने आँट गरे यसले। यसलाई त म यसको हड्डी नतोडी।
लडेर कस्तो गाह्रो भएछ। ओए बोक्रे, मेरो कुरा सुन्न भने मैले त गाग्री बास चर्ची लडेको भएर सहयोग गर्नु मात्रै खोजेको हो के घरसम्म पुर्याइदिनुलाई।
माया पाउनको लागि यतिसम्म गिरी छैन त घिरौँले। आफ्नै गाउँको चेलीबेटीमाथि इज्जत लुट्न तँलाई लाज लागेन?
होइन, यो आँखा फुट्या गोरुले फेरि के देख्यो त्यस्तो?
तँ जस्ता मान्छेको भेषमा रहेको जनावरलाई त पिन्जडामा कैद गरेर राख्नुपर्ने।
ए परै कुरो बुझ न बोक्रे सोल्टी, म लडेपछि घिरौलेले मलाई
जबरजस्ती गर्न खोज्यो होइन त? चिन्ता नल्याउ सर्से, म तिमीलाई सकुशल घर पुर्याइदिन्छु।
होइन, मैले यो बोक्रे कि धोक्रेलाई कसरी सम्झाउ है?
अबदेखि केटीहरूको वरिपरि देखे मात्रै भने तेरो खुट्टा बाँधेर यही बाँसको झ्याङमा झुन्डाइदिन्छु।
होइन, कुरै नबुझी अर्कालाई त्यसरी गलत मूल्याङ्कन त गर्नु भएन नि गाँठे। आइया बा, अब पो दुख्न लाग्यो त। ए काका, गाह्रो भयो मलाई।
होइन, छोरीले धाराबाट आउन किन ढिलो गरी आज बाजा बजाएर? तैँले के गरिस् बोक्रे डाका? मेरी छोरी कसरी खोच्याउँदै आइयो?
हात छोड काजी सोल्टी, भदौमा आँखा फुटे जस्तो कुरा नगर। तिम्रो छोरीलाई मैले केही गरेको भए सकुशल घर ल्याइदिन्थेँ।
कसले के गर्यो त बाजा बजाएर?
त्यो घिरौँले बाटोमै।
ए परै कसरी सम्झाउ, त्यो घिरौलेको केही दोष छैन भनेर।
त्यस्तो डाकाहरूलाई बचाउन नखोज सर्से, त्यस्ता डाकाहरूलाई त उँधो मुन्टो पारेर झुन्डाउनु पर्छ।
होइन, त्यसले गर्यो चाहिँ के त बाजा बजाएर?
आफ्नै छोरीलाई सोध न काजीबा सोल्टी, त्यस्ता हरामीहरूलाई बचाउन खोज्ने तिम्रो छोरीको चाला चाहिँ मलाई ठिक लागेन। आज मरे भोलि दुई दिन। नमस्कार।
त्यो घिरौले थाङ्नेले तँलाई के गर्यो छोरी?
बोक्रे सोल्टी नआएको भए
बस, मैले सबै थाहा पाइसकेँ। आज म त्यो गिरौले थाङ्नेलाई के गर्छु भन्ने मैले जानेछु बाजा बजाएर। त्यसको
बोक्रे सोल्टी नआएको भए त्यो घिरौले पो मलाई घरसम्म ल्याइदिन्थ्यो भनेर भन्दै थिएँ। बा पनि आफूलाई हिँड्नै भएको छैन खुट्टा दुखेर। ए परै के गर्ने होला बा?
मेरी बास्सै, मेरी बास्सै।
सुन्न प्याके, तैँले हाम्रो थ्यासकमालाई न्यायले किछेस्?
किन र चम्सुरी काकी, के बर तिमीलाई एक बारको जुनीमा?
त्यस्ती मोटी घाटी मान्छे बुढा अवस्था किग्रिक्क परेकी छ नि।
त्यस्तो बुढो परेको भए म त झन् के गर्थेँ होला है काकी? अर्कै खोजेर जान्थिस् होली नि। होइन, तिमीहरूलाई अर्काको कुरो नकाटिकन खाएको पत्तैन।
होइन, के आइलाग्यो हो यो? हामीले तिम्रो के चाहिँ कुरा काटेका छौँ र?
चुप लाग्नु। मेरो बुढो जस्तो परे नि तिमीहरूलाई के को चासो? हँ, तिमीहरूले मेरो बुढो पालिदिनु परेको छ, जुनी काट्नु परेको छ?
पाल्नु नपरे पनि सामानहरू त असुरक्षित हुन्छ नि त निर्मली। त्यही कुरा गरे हो क्या, नराम्रो नमान न।
राम्रो कुरामा नराम्रो मान्नु त स्वाभाविकै हो नि।
हन कसको के चोरे हँ मेरो बुढाले? ल म मान्छु, अलिअलि ठग्छन् मेरो बुढाले, म मान्छु। तर अब आइन्दा छ नि तिमीहरूले मेरो बुढालाई चोर भनेको सुन्यो भने तिमीहरूको जिब्रो फुतेर फ्याँकिदिन्छु म।
आज त म तिमीलाई कहाँ छोड्छु र त्यसो।
के हो बग्रू, एक बारको जुनीमा सुध्रिसकेको निर्मलीको बुढालाई किन त्यसरी समातेर ल्याएको?
के को सुध्रिन्थ्यो नि यो हड्डी? धोरो सुकाएको कोट चोरेर हिँड्न आँटेको थियो, धन्न मैले भेटाएँ।
होइन के आइलागे, सभ्य र शालीन मान्छेको कुरा काटेर हामीले ठुलै गल्ती गरे है क्या के?
त्यही त भने चम्सुरी काकी, अहिले घर फर्किँदाखेरि मन्दिर छिरेर भगवान्सँग ढोगेर माफी मागेर जानु पर्ला एक बारको जुनीमा।
ए तेरी ठ्यासु, तिम्रो यो पहेँलो पोतेको कसम, मैले छ नि त्यो कोट चोर्या होइन कि, अब ससुराबालाई कोट यस्तो खालको हुन्छ कि हुँदैन भनेर बोक्रेको घरको त्यो कोट यसरी निकालेको मात्रै के थिएँ। कुरै नबुझिकन लास्टमा त्यही गरेको चाहिँ स्वान है बोक्रे हो कि धोक्रे? बेकार मेरो हेर बुढीको कनबाट मात्र ततार पख्न तँलाई।
अझ बढ्ता बोल्छस्, हड्डीदेखि तेरो त्यही रुमालमा बाँधेर यहीँ झुन्ड्याइदिउँला नि म। प्याकु, यसका साथीहरू गोठमा कराइरहेछन्, घाँस लिएर हिँडिहाल त।
यसको बदला नली त कहाँ छोड्छु र? कसरी थचार्यो त तेरी।
यसका त म आज
काजी बा नमस्कार। नमस्कार।
घेरा नमस्कार तैसँग राख बाजा बजाएर मान्छे कुन मुडमा हिँडिरहेछ नमस्कार खोज बाटो।
ए खालका बुढा रहेछन्।
सापटे थाक्ने बाहिर निक्ली, कहाँ लुकेर बसेको छ? डराउनु पर्छ भन्ने थाहा हुँदा हुँदै गल्ती किन गर्छ या थाक्ने हो? बाहिर निक्ली भने सुनिन।
हो आएका फेरि मेरो महलमा। ए काजी बापु, मर्जियोस् काजीबा, केही काम थियो कि?
अझ कुरा बटार्छस्, सम्झी हुने तेरो ठुलो सपना छ होला होइन? एउटा कुरा याद राख सापटे, सम्बन्ध मन जोडेर गरिन्छ, जबरजस्ती शरीर जोडेर होइन, बुझिस्? खै कहाँ छ तेरो भतिज? बाहिर निकाल, अझ म त्यसको टाउको साउको फुटाइदिन्छु।
होइन, बुढाको सुरल फुस्क्यो कि दिमाग फुस्क्यो का? परिस्थितिलाई बुझेर कुरा गर का। खासमा भयो चाहिँ के?
के भयो के भएन भनेर स्पष्टीकरण दिइराख्नु जरुरी छैन सापटे। गोख्ते काजी हुँ म, गोख्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो बाजा बजाएर।
होइन, के ग्यारेन्टी छ का? बोलेर मात्र हुन्छ, थाहा पत्तो हुनु परेन।
त मसँग किन न्यु खोज्छस् ए सापटे थाङ्ने? गल्ती ढाकछोप गर्न यति सजिलो छ जस्तो लाग्छ तँलाई? म पनि गोख्ते काजी हुँ, गोख्ते काजी।
गोख्ते काजी, खै खै नायता देखाउनुहोस् त, बोलेर प्रमाण पुग्दैन का?
ए बरै बा, तपाईँ मेरो कुरै नसुनी यो लौरो बोकेर किन यहाँ आउनुभएको?
त टेन्सन नली छोरी, यो सापटे थाङ्नेले मलाई चिनेन रे। अब यसको भतिजो थाङ्नेलाई चिनाउने बनाउँछु म।
सापटी काकाले तपाईँलाई चिनेनन् रे। ए सापटी काका, मलाई चिन्नुभयो? म सर्से।
सर्छे रे, को सर्छे? नायता छ नानी?
होइन, यी सापटी काकाको दिमाग त खुस्क्यै के हो बा?
खुस्के कि क्या हो होइन, खुस्को यो डागाको बाजा बजाएर।
ए
हदभन्दा ठुलो गल्ती गरेपछि दिमाग सिमाग सबै खुस्किन्छ बाजा बजाएर। अबदेखि आइन्दा मेरी छोरीको वरिपरि त्यो घिरौला जाललाई देखि भने त्यसलाई म सिधाइदिन्छु बाजा बजाएर।
फेरि के घाँडो आइलागो का?
काका कुरा मिल्यो त?
कस्ता दिना तँलाई काखा च्यापेछु नि मैले। होइन सताउनुको नि सीमा हुन्छ का? आज त बाँच्यो, भोलि के हुन्छ थाहै छैन। होइन तैँले यो गाउँमा अरू केटी पाइनस्?
मेरो गल्ती छैन भनेर कति पटक भन्नु हो काका? यो सबै त्यो बोक्नेले गलत बुझ्नाले भएको हो के? मलाई छुटाउन सर्से पनि पछि पछि आइ कि आइन भन्नुहोस् त। मोरीले मलाई पनि माया गर्छ के काका? म त आशावादी छु।
तँ चाहिँ आशावादी हुँदै जा, म चाहिँ यो गाउँमा नाक जोगाउनै गाह्रो हुने भयो। खुल्ला छोडेको साँडे जस्तो भइस् का तँ।
तिमी जेसुकै भन काका, एक दिन तिम्रै आँखा अगाडि त्यो काजी बाउकी छोरी छ नि त्यो सर्से, त्यसलाई यो घरमा भित्राउन सकेन भने मेरो नाम पनि घिरौला प्रसाद होइन।
सपना नदेखा, बाघको बच्चा डमरू मृगले पाल्न सक्दैन, बुझिस्? ए मेरो दशा।
काका ढुङ्गा देऊ।
चुप लाग।
यस्ता यस्ता मान्छे बसेका छन् गाउँमा, के गरेर नाक जोगाउने होला मैले बाजा बजाएर?
ए बा, ए बरै,
मैले तपाईँको नाक काट्ने काम केही पनि गरेको छैन के बा? तपाईँलाई आफ्नै छोरीप्रति यति पनि विश्वास लाग्दैन?
त पनि त्यही घिनाउले थाङ्नेसित घुमफिर गरिरहन्थिस् बाजा बजाएर, त्यही भएर त्यसले तेरो सोझोपनको फाइदा उठाउनु खोजे हो, बुझिस्?
मैले त्यो घिरौलेसँग त्यस्तो केही पनि गरेको छैन के बा?
ल फेरि त्यही थाङ्नेको पक्षमा बोल्न थालिस् होइन? खुर्कन घर जा, घर जा भने सुनिनस्? आफ्नै छोरी त्यस्तै थिए, कसरी टलाउनु मैले?
काजीबा, एमा कस्तो अप्ठ्यारो, एमा बाटो बाटोमा छोरीलाई के सबक सिकाउँदै हिँड्नु बा?
हजुर लडाउली फेरि तिमी पनि। छोरीलाई के सबक सिकाउनु चम्चरी नानी? सिकाउनु पर्ने त्यो सापटे खलकलाई हो नि। त्यो सापटे डाकाको त दिमागै गएछ नि, मान्छे नै चिन्न छोड्यो त्यो बाजा बजाएर।
हो र काजीबा? होइन होला, होइन होला, तपाईँको चाहिँ आँखा कमजोर भएर सापटीलाई नचिने हो कि?
तिमीले पनि मलाई चिन्न छोड्यौ चम्सुरी। मैले चार चार पल्ट त्यसलाई भन्दाखेरि पनि त्यसले मलाई चिनेन बाजा बजाएर। मेरी छोरी ससे पनि सँगै थिए।
हो चम्सुरी काकी हो, मलाई त नागरिकता देखा भने ती सापट्टि काकाले।
अहिले के आइलाग्यो? सापटीलाई त नराम्रो दशा लागे जस्तो छ, दिमागी रोग लागे पनि हुनसक्छ। यस्तो भयो भने त गाउँ नै खराब हुनसक्छ है काजीबा।
हो र? त्यसो भए त त्यसलाई बेलैमा ठिक पारिहाल्नु पर्यो चम्सुरी नानी। ती काका भती दुवैको दिमाग खलबली आउनुपर्छ, समयमै टुङ्गो लगाइहाल्नु पर्यो।
मेरी भान्जी नर्स हो, उसलाई भनेर बेलैमा उपचार गर्नुपर्छ काजीबा।
ए हुन्छ हुन्छ चम्सुरी, त्यसै गर्नुपर्छ बाजा बजाएर। ओए छोरी, तँलाई जा घर जा भने होइन, कुरोको जा, हिँड जाउँ।
जाउँ काजीबा, जाउँ।
हड्डीदेखि मान्छे भएपछि एउटा तरिका हुन्छ नि। हेर त प्याकु, म समयमा नपुगेको भए त्यो सर्चेको हालत के हुन्थ्यो होला?
त्यही त बोक्रू, आजकल किन छोरी मान्छेहरू यति धेरै असुरक्षित भएका होला है?
केही प्रतिशत छोरा मान्छेहरूको कारणले हो सोल्टिनी। त्यही भएर तिमीलाई पनि घर छोडेर यसो जता पाए त्यता ननिस्क भनेको। झनक्क रिसाएपछि कहाँ फुत्किन्छौ कहाँ?
अबदेखि म कहीँ जान्न बोक्रू, मलाई माफ गरिदेऊ।
आज मऱ्यो भोलि दुई दिन। तिम्रो माया भए पुग्छ सोल्टिनी, मलाई अरू केही चाहिँदैन। खै ले म केलाउँछु।
भएन, खोल्यौ त म सिकाइदिन्छु बरु तिमीलाई।
मिलेन?
भन नि, यसरी हो कि?
मैले पनि त्यसरी त केलाएको थिएँ त अघि।
ल एकचोटि फेरि केलाएर त।
के साह्रो हेरेको हौ सोल्टिनी, मैले त यो चामल सामल छोडिदिनु मन लागिसक्यो। जाउँ भित्र।
ए बोक्रू पनि।
एकैछिन है काजीबा, म भान्जीलाई बोलाउँछु।
हुन्छ हुन्छ, बोलाइहाल्यो नि त बाजा बजाएर।
भान्जी, ए भान्जी, ए भान्जी, एकछिन बाहिर आऊ त।
बा, त? त्यो बुझ्न चाहिँ अलि धेरै पढ्नु पर्यो।
ए पढ बा पढ, मजाले पढ। तिमीले मजाले पढ्यौ भने कमसेकम तिम्रो मामा माइजू जस्तो त भन्दिनौ नि, होइन?
होइन के आइलाग्यो होला। भान्जी, मैले तिमीलाई घर हेरेर बस भनेको थिएँ कि सम्धिजीको प्रेसर नापेर बस भनेको थिएँ? खुर्का त
पक्नु न माइजू, अब यहाँ निर्मला दिदीको पनि जाँच्दै आउँछु नि त।
पर्दैन। होइन के आइलाग्यो हो यो? उता सापट्टिले मान्छे चिन्न छोडेछ, तिमीले एकचोटि गएर जाँच दिनु पर्यो।
म त्यस्तो ठुलो ठुलो कुरा कहाँ जाँच्न सक्छु त माइजू? म डक्टर होइन नर्स हो।
अब हाम्रो सम्झिनेज्यूलाई त्यस्तो कुरो कहाँ थाहा हुन्छ त भान्जी? अब डाक्टर बोलाउँछु भन्दा भेटनरीमा फोन गर्नु होला।
दाइ, उहाँ मान्छेको ज्यानको सवाल छ, तिमीलाई चाहिँ मजाक लागिरहेको छ होइन बाजा बजाएर?
अब हजुर, कोठै। अब मजाकको पात्र त सम्झिनेज्यूले तपाईँलाई बनाइरहनु भएको छ नि काजी भा। अब नर्स भयो कि भान्जीलाई डक्टर रे।
त्यही त भने बा, अब कागलाई चुना दलेर कोइली हो भनेर कराउँदै हिँड्ने चम्सुरी काकी रहेछिन्।
दिमाग नै खलबलेको हो भने भूतप्रेतको छाया पनि लागे हुन सक्छ है माइजू।
हजुरले ठिक भन्नुभयो, हजुरकै माइजूको छाया लागे हुन सक्छ।
अब विज्ञान नै संसार हो भन्ने नर्सले अन्धविश्वासको कुरा गर्न थालेपछि संसार ध्वस्त भएन। ल म चाहिँ लागेँ अब बाजा बजाएर।
भान्जी, मेरो पनि प्रेसर जाँच्दिन नि त।
भान्जी,
माइजूको अचानक प्रेसर बढे जस्तो छ, पहिला उता जाँच गरेर आउँछु है।
तलमाथि पर्न लाग्नु हो भने प्रेमपूर्वक खबर गर्दा हुन्छ है भान्जी।
के आइलाग्यो होला? दायाँ बायाँ गर्ने होइन, खुर्को भित्र मात्र बस्ने। जाउँ भित्र।
मान्छेलाई ठग्ने पनि एउटा सीमा हुन्छ नि बाजा बजाएर। बेकार पछि ए चोर घर ज्वाइँ, तिमी मेरो घरभित्र किन पसेका थियौ? छोरी पनि यही बेला कहाँ मरेछ बाजा बजाएर? छोरी, वा छोरी!
ए बरै, किन चिच्याउनु भएको बा? के भयो? लिनुहोस् घर भिनाजु पानी।
के पानी खानु? तिम्रो बाउले कठाला समातेर झन्डै लाटा त्यही गरेको थिए।
किन र के भयो बा?
होइन ए छोरी, त मलाई एउटा कुरा नढाँटिकन भन् त।
कस्तो कुरा बा?
तँलाई मेरो नाक यो ठाडो भएको मन पर्दैन हो?
ए बरै, मन पर्छ नि, किन र बा?
मन पर्छ भने मेरो नाक काट्नलाई यति साह्रो किन तम्से कि त बाजा बजाएर? के गर्न भित्र पसेका थिए त यी घर चाहिँ?
राम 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 राम, कस्तो पाप सोचेको होइन। मेरो विश्वास नलागे पनि बुढा आफ्नो छोरीको त विश्वास गर्नु नि।
ए छोरी, यी चोरा खन्ती विवाहित मान्छे हुन् भनेर तँलाई थाहा छ कि छैन? अहिले ठ्यास कुमारीले थाहा पाइ भने के हुन्छ बाजा बजाएर?
घर भिनाजु त पानी खान मात्रै भित्र पस्नु भएको, त्यस्तो गलत नसोच्नु न बा। मैले तपाईँको इज्जत जाने काम केही पनि गरेकी छैन।
स्पष्टीकरण दिइराख्नु पर्दैन छोरी, तिमी यहाँबाट गइहाल, गइहाल भनेर सुनिनौ? चोर नभन्नु मलाई बाजा बजाएर बा।
ए ठ्यासु पखाल भने हतार नगर, काजीले गलत बुझेछ नि क्या? पर्ख भने पर्ख न पर्ख।
तिमीलाई त भरे फर्केर घर आउने होइन, यतै बस्ने भनिरहेको छु मैले।
कुन साइड बिग्रिएर फेरि त्यो काजीको छोरीको घर आएको नि पानी खान छिरेछु। बुढी रिसाएर लास्टमा त्यही भइहाल्यो नि, अब के गर्ने होला? ओहो ठ्यासु।
मेरी बास्सै, मेरी बास्सै।
मम्मी
कसरी लड्यौ क्या प्याकुनानी?
यसरी लडे भनेर फेरि लडेर देखाउनु एकबारको जुनीमा।
बिचरा आउ म उठाइदिन्छु।
आइया
बेस किन चोट लाग्यो जस्तो पो छ त।
होइन, यो काका भतिजाले महिलामाथि हातपात गर्ने बिडो उठाछन् कि क्या हो? मेरो हड्डीको टुक्रामाथि हातपात गर्न खोज्ने यसलाई त म आज ठहरै नपारिकन छोड्छु र।
मारो बा,
तँलाई अर्काको बुढीलाई हात हाल्छस्, तँलाई पात्छ कि
राउका दशा के गरेको यस्तो?
मैले जाने।
अच्छा राउका दशा, परिस्थितिलाई बुझ का। मैले त प्याकुलीलाई सहयोग मात्र गरेको थिएँ।
बोक्रो, होइन तिमीले यिनलाई चाहिँ किन कुट्या क्या?
तिमी चुप लाग, बहाना बनाउँछ सधैँ, अझ बहाना बनाउँछ।
ल तैँले मान्छे चिनिनस् का? आया ए आमो
अघिको बदलाको मूल्याङ्कन गर्ने बेला यही हो घिरौले, यही हो। आक्रमण गर, अगाडि बढ। होइन, किन मेरो मूल्याङ्कन गरे के काका?
अब तँ आउँछस् भन्ने मलाई के थाहा का?
ए बा, त्यहाँ ढोका नखोल्नु है, यिनलाई भित्र छिर्न दिने कामै छैन।
अब ढोका त नखोल्न लागि छोरी, तर यी चोरा खन्तीले ढोका ढकढक्याएर आँखा चिमिक्कै गर्न देलान् जस्तो छैन, के गर्ने होला? ल
के गर्दैनन् बा, एकछिन ढकढकाउँछन्, गल्छन् अनि ती पिँढीमा सुत्छन्। ढोका चाहिँ नखोल्नु,
अब कोसिस गर्छु त छोरी। आया ओहो, कति दुःख दिन सके होला यो चोरा खन्तीले। यिनको त म झाँको नधारी कहाँ छोड्छु र?
सुत्नै पनि नदिने।
दुःख दिने पनि एउटा सीमा हुन्छ नि।
बा कहाँ जाला?
तेरो बाउले उहाँ ढोका फुटाउनु लागिसक्यो, सुन्न त्यहाँ। आज म त्यसको बाउको के देखाएर छोड्छु।
हे परमात्मा, कति दुःख दिन सक्यो होला यो मान्छेले।
भागेछ, भागेर सोही कुच्चा ढोकेछ। कहाँको भगुवा जोइ।
के भयो बा, घत्रको आवाज आयो नि त।
केही भए होइन छोरी, घाटा पुग्नु पर्ने चोर ज्वाइँ खाटा आइबक्सेछ, भ्याउँदो पछाडि जस्तो तल पछाडि।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।